काँधमा चढाएर पहिले मात्तिन सिकाउँछ, फेरि नराम्ररी स्वरले भुइँमा खसाउँछ। यस्तै भएको छ आज रवि ओड। यति बेला मातृ शोकमा परेका छन्। विश्वभरका नेपालीहरूले परिवारप्रति गहिरो संवेदना प्रकट गरेका छन्। सारा नेपाली रोएको यस समयमा उनका अन्तिम प्रतिस्पर्धीले उनलाई के भने त्यो आज हामी प्रस्तुत गर्नेछौँ। हुन त जीवन दुःख र सुखको समजोड हो, कति बेला के आइपर्छ थाहा नै हुँदैन। रविलाई यस्तो भएको होला यति बेला। खुसी दिनु थियो पहिले आमालाई खास, खुसीभन्दा पहिले आयो आमा तिम्रो लास, खुसीभन्दा पहिले आयो आमा तिम्रो लास। अब प्रस्तुत गरौँ उनका साथीहरूले उनीप्रति राखेको माया, उनीलाई दिएको माया। अहिलेसम्म सुमित पाठकले आमाको मृतात्मालाई श्रद्धाञ्जली व्यक्त गरी सन्तप्त परिवारलाई सान्त्वना दिन भ्याइसकेका छन्। उनले फेसबुकमा आफ्नो अफिसियल फेसबुक पेजमा श्रद्धाञ्जली व्यक्त गरेको स्ट्याटस नै राखेका छन्। दिलको मामिलामा सुमित भावुक देखिन्छन्। आइडल विजेता भइसकेपछि पनि उनले शुभचिन्तक सामु रविको खुलेर प्रशंसा गरी बधाई दिएका थिए। सुमित दिलले सच्चा भावनात्मक देखिए। उनमा सकारात्मक भावना आइ नै रहोस्। त्यसपछि अस्मिता एकमात्र महिला फाइनलिस्ट, उनले पनि रविको जितमा दिलभित्रैबाट बधाई ज्ञापन गरेकी थिइन्। तर यति बेला उनको कुनै अभिव्यक्ति सार्वजनिक भइसकेको छैन। भए लगत्तै हामीहरू तपाईँलाई प्रस्तुत गरि नै हाल्नेछौँ। त्यस्तै बिक्रम बरालको आज पोखरामा भएको सम्मान कार्यक्रममा उनले शिर निहुराएर शोक व्यक्त गरेको प्रष्टै देख्न सकिन्थ्यो। एकदम चिन्तित मुद्रामा देखेका बिक्रम बरालले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन् र शोक सन्तप्त परिवारलाई शक्ति मिलोस् भन्ने आशय व्यक्त गरेका छन्। सुमित पाठक र उनकी प्रेमिका रहेको त्यस कार्यक्रममा उनको बेसुर, उनको मनस्थितिको व्यथितिलाई प्रष्टै देख्न सकिन्थ्यो। जिन्दगीमा साथ र सहयोग सबैलाई चाहिन्छ। एकअर्काप्रति माया र सद्भाव राख्नुहोला। आगामी दिनहरूमा साथीलाई यही प्रकारको माया व्यक्त गर्नुहोला। दुःखमा दुःख, हाँसोमा खुसी साट्नुहोला। यहाँहरू सम्पूर्णमा यही भन्न चाहन्छु। रविको पीडा कम गर्ने शक्ति भगवानले दिउन्। उनकी आमालाई हार्दिक श्रद्धाञ्जली। वैकुण्ठमा बास होस्। सम्पूर्ण परिवारजनहरू, शुभचिन्तकहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् ईश्वरले। फेरि पनि रवि ओडलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छौँ। धन्यवाद। आजलाई यस रिपोर्टलाई यतिकै सकिने अनुमति लिन्छौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। रविकी आमालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको लागि कृपया सबैले कमेन्ट गर्न नबिर्सनुहोला। नमस्ते।